यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्ताबेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी मोर्चाद्वारा आयोजित यो बृहत अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा समाजवादी मोर्चाका संयोजक नेकपाका महासचिव कमरेड विप्लव सिंह, पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष समाजवादी मोर्चाका नेता कमरेड माधव कुमार नेपाल, त्यसैगरी पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल, अन्य सबै नेता साथीहरू, विज्ञ वक्ता महानुभावहरू, उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, मैले धेरै भन्नुपर्ने देखिनँ, संक्षिप्तमा भए पनि धेरै नेपाली विशेषताको समाजवाद भन्दा कसरी बुझ्नुपर्छ भन्ने बारेमा, त्यसपछि विभिन्न राजनैतिक दलका नेता साथीहरूले पनि पर्याप्त कुरा राखिसक्नु भएको हुनाले मैले फेरि तिनै कुरा दोहोऱ्याउनु पर्ने आवश्यकता महसुस गरेको छैन। म विज्ञ साथीहरूलाई र राजनीतिक दलका नेता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो कार्यक्रममा आफ्ना विचार मार्फत समाजवाद बारेको एउटा नयाँ विमर्श, नयाँ बहसको सुरुवात गर्नुभएको छ। समाजवादी मोर्चाको उद्देश्य पनि त्यही थियो। नेपाली विशेषताको समाजवाद बारे बुद्धिजीवीहरूको बिचमा, राजनीतिक दलका नेता कार्यकर्ताहरूको बिचमा र पत्रकारिता जगतमा पनि एउटा नयाँ विमर्श सुरु होस् र त्यो विमर्शबाट एउटा साझा निष्कर्षमा पुग्न नेपालका समाजवादीहरूलाई सहज होस् भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजित गरिएको थियो। मलाई लाग्छ सुरुवात राम्रो भएको छ। यस अर्थमा हामी सबैले खुसी व्यक्त गर्न सक्दछौँ। र अर्को कुरा, यो मञ्चमा आज वामपन्थी र समाजवादी भन्ने राजनीतिक दलहरू प्राय हामी सबै नै उपस्थित भयौँ। नेकपा एमालेदेखि नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चासम्म पनि र बीचका हामी समाजवादी मोर्चाका त छँदैछौँ। गर्दा देशको वामपन्थी या समाजवादी धाराका प्रमुख प्रतिनिधि सङ्गठनहरू सबैको सहभागिता भयो। यस अर्थमा पनि मोर्चाको यो पहिलो बृहत अन्तर्क्रिया कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। मैले आज बिहान मात्रै पनि नेकपा एमालेका अध्यक्षसँग कुरा पनि गरेको थिएँ। यहाँ सहभागिता आवश्यक हुन्छ, त्यसको एउटा मेसेज, सन्देश हुन्छ देशभरिको निम्ति भनेर अनि उहाँ आएर सहभागी हुनुभयो। यस अर्थमा पनि यो कार्यक्रम एउटा समावेशी सहभागितामूलक भयो र संविधानको बारेमा अनि अहिलेको राजनीतिक परिस्थितिको बारेमा र समाजवादको आउने चुनौती र सम्भावनाको बारेमा कुराहरू भएर ती सबै कुराहरूको सार चाहिँ सबै देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो। विगतका अनुभवहरू तिता मिठा जे भए ती अनुभवहरूबाट शिक्षा लिएर हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि, समाजवादको आधार तयार पार्नका लागि पनि, यो देशका सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो। सहभागिताले पनि त्यो देखायो, अभिव्यक्तिहरूले पनि त्यो देखायो। त्यसकारण यसलाई हामीले आम जनतामा राम्रोसँग सम्प्रेषण गर्नुपर्दछ र त्यसलाई दीर्घकालीन ढङ्गले हामीले अगाडि बढाउनको निम्ति रणनीति कार्यनीतिहरू बनाउनुपर्छ भन्ने पनि मलाई लागेको छ। मैले थुप्रै चुनौतीको बिचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा ओडभित्रबाट कामको सुरुवात गरेको थिएँ। विद्यमान थुप्रै लिमिटेसनहरू, सीमाहरूभित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई थाहा छ, मैले अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन। तर फेरि पनि नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। तपाईँ हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तिनवटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजिएको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ। र मैले जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईँहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्ततः हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। संविधानको पनि यहाँ धेरै कुराहरू भए, म धेरै त जान चाहन्न। यहाँ एउटा कुरा आयो कि यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ। नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू, यहाँका देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो। त्यसकारण मैले यिनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए। मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्। पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ। अन्तत सडकबाट नै समाजवाद जन्मने हो, त्यहाँ हामी दुविधामा हुन हुँदैन। जनताले जन्माउने हो समाजवाद। पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ, विचारका कुरा गरेका छौँ, राजनीतिक मुद्दाका कुरा गरेका छौँ, हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो। जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ। तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि, सरकारलाई पनि, सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छु।
योभन्दा अर्को बाटो अहिलेको लागि हुन सक्दैन। त्यसकारण हरेक राजनीतिक दलले, चाहे ती सरकारमा रहेका हुन् या नरहेका हुन्, ती सदनमा रहेका हुन् या नरहेका हुन्, सडकमा भएका, अब हामी यो समाजवादी मोर्चाको चाहिँ संरचना पनि हामी तिनवटा राजनीतिक दल जो मोर्चामा आबद्ध छौँ, हामी सरकारमा पनि छौँ, सदनमा पनि छौँ। एउटा राजनीतिक दल जसले संयोजन गरिराखेको छ समाजवादी मोर्चाको, त्यो राजनीतिक दल चाहिँ सडकमा छ। कारण यो कम्बिनेसन आफैमा निकै मौलिक छ र म धेरै आशावादी छु। र यो कम्बिनेसनले हामीलाई सदनतिरै डुब्न पनि दिँदैन, सडक भनेर सदनलाई उपयोग गर्ने सम्भावनालाई पनि पुरै इन्कार गर्न चाहँदैन। त्यसकारण यो संयोजन राम्रो फ्युजन भएको छ र यो फ्युजनबाट समाजवादको आधार अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मैले योभन्दा धेरै नभनौँ, हुन त यहाँ साथीहरूले धेरै क्रान्तिकारी भाषण पनि गर्नुभयो। म प्रधानमन्त्री भएको हुनाले त्यसरी बोल्न मिल्दैन, तर पनि मैले मूल वैचारिक राजनीतिक कुरा त भनि नै सकेँ। फेरि पनि म संयोजकलाई यो कार्यक्रम सफलतापूर्वक आयोजनाको निम्ति धन्यवाद भन्न चाहन्छु, समाजवादी मोर्चाका सबै साथीहरूलाई र आज सहभागी सबै विज्ञ र राजनीतिक दलका साथीहरूलाई बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
नेपालखबर.com।